निधारमा चुमे, चुम्दै आएँ, ओठमा पछि टक्क म रोकिएँ। फुल झैँ नरम बनायो, घाम झैँ गरम बनायो, तिम्रो यो पिरतीले उफ बेसरम बनायो।
आए, किस सिन पनि आए, फिल्मभित्र पनि गन्ने हो भने 10-15वटा जति त आयो होला नि किस सिन। फिल्म बाहिर कतिवटा आयो त्यस्ता सिन?
एकदमै यो अप्ठ्यारो क्वेसन, केही पनि बोल्न सकिनँ, सिधै गएर मैले हग मात्रै गरेँ। तपाईँकै अनलाइनबाट म पहिलोपटक मेरो जन्मदिन सार्वजनिक गर्दैछु र मेरो जन्म उमेर पनि सार्वजनिक गर्दैछु। राज यानि कि बाज, बाजको पन्जामा परेस्, सम्झी तिमीहरू मरेस्।
किन निर्देशकले पनि तपाईँलाई यो रोमान्स दिनुको कारण चाहिँ किन तपाईँ पनि आन्तरिक रूपमा त्यस्तै हुनुहुन्छ?
फर्स्ट सिन नै मेरो बेड सिन पऱ्यो सुषमाजीसँग। जब म खाटमा बसेँ मैले केही गरिनँ, जे गर्नुभयो उहाँले गर्नुभयो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले एकजना बिन्दास नायकलाई कार्यक्रममा निम्ताएको छु। विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा लागिरहनुभएका व्यक्ति हुनुहुन्छ, नायक हुनुहुन्छ, अझ बिन्दास मुभीकै नायक हुनुहुन्छ। आज एउटा प्रसङ्ग पनि मिलेको छ बिन्दास टिभीमा बिन्दास मुभीका नायक हुनुहुन्छ सुशान्त कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद र बिन्दास टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।
आरामै हुनुहुन्छ, त्यो त हामीले देखिरहेकै छौँ।
एकदमै ठिक छु।
ठिक हुनुहुन्छ निकै। यो निकै स्वास्थ्यलाई ध्यान दिनुहुन्छ कि क्या, फिट हुने कुरामा, फिटनेस रहने कुरामा?
यो कुरामा चाहिँ, यो मामलामा चाहिँ म एकदमै बढी नै फोकस गर्छु, किनभने एकजना कलाकार भइसके पछाडि हुन त आम मान्छेले स्वास्थ्य र हेल्थ सम्बन्धी त ध्यान दिनैपर्छ, तर म चाहिँ झन् स्पेसली अब फिल्म लाइनमा भएको कारणले गर्दाखेरि बडी मेन्टेनको लागि भए पनि खानेकुराहरूदेखि लिएर हरेक कुरामा अलिकति बढी चुजी नै छु।
त्यसैमाथि नायक भइसकेपछि हरेक कुरा ख्याल गर्नुपर्छ। र तपाईँको यो स्क्रिन हेर्दाखेरिमा पनि अब रातो रातो सबै कुराहरूमा अलिक ख्याल गरेकै जस्तो, खानपिनमा पनि ध्यान दिनुहुन्छ
एकदमै एकदमै म खानपिनमा चाहिँ विशेष बढी ध्यान दिन्छु। जस्तो म बेलुका खाना खाँदिनँ, बिहान एक छाक मात्रै खान्छु। बिहान एक छाक पनि अब सकेसम्म राइस चामलभन्दा पनि ढिँडो चाहिँ बढी खान्छु। अनि चिकनहरू खाँदाखेरि पनि म बोइल गरेर खान्छु। सकेसम्म होटलमा नखाएर बरु आफै बोकेर हुन्छ कि कसरी हुन्छ, अब फ्रुट्सहरू बढी खान्छु। त्यही हो अब खानेकुराहरूमा।
र शरीर पनि निकै फराकिलो, छाती कति इन्च छ यो छाती ठ्याक्कै?
मेबी 42-43 होला।
42-43। यदि आर्मी पुलिसतिर जान चाहेको खण्डमा त बढी नै हुन्छ।
बढी नै हुन्थ्यो, बढी नै हुन्थ्यो, इन्च उनीहरूको बढी हुन्थ्यो।
यो यत्तिको ज्यान भइसकेपछि एउटा जस्तो आफ्नो ठाउँमा चाहिँ यत्तिको ज्यान हुने मान्छेलाई हिरो हुनुपर्छ भन्ने कुरा भन्दा नि सुरुमा चाहिँ पुलिस आर्मी हुनुपर्छ है, ज्यान छ तेरो भन्ने कुरा हुन्छ नि त, त्यो कहिले आएन तपाईँलाई?
गाउँघरमा त त्यही नै हो। अब अलिकति हाइट भयो भने, अलिकति देख्दा खाइलाग्दो भयो भने अब सरकारी जागिर आर्मी पुलिसमै बढी प्रेसर हुन्थ्यो। त्यसमाथि पनि मेरो त झन् फ्यामिली पनि आर्मीमै, बाबा पनि आर्मी रिटायर्ड होइन, अनि मलाई पनि पहिला चाहिँ फोर्स हुन्थ्यो आर्मीमा जा भनेर। मलाई सानैदेखि बुवाले रनिङ गराउने अनि उहाँले गरेका ट्रेनिङहरू मलाई सिकाउनुहुन्थ्यो पहिलादेखि नै। त्यो कारणले गर्दाखेरि मैले सानै बाल्यकालदेखि नै एक्सर्साइजमा चाहिँ पहिल्यैदेखि फोकस भएँ म। इभन अहिले पनि म दिनको 6 घन्टा एक्सर्साइज गरि नै रहेको हुन्छु। तर त्यो बेलादेखि नै म अब गाउँमा बिहान 6 बजे उठाएर बुवाले दौडाउनेदेखि लिएर हरेक कुरामा चाहिँ मेरो ट्रेनिङ चाहिँ पहिलादेखि नै सुरु भयो।
बुवा नै ट्रेनर नै बुवा हुनुहुँदो रहेछ।
हजुर हजुर, हो हो हो,
तर पारिवारिक माहौल त्यस्तो, अब बुवा पनि आर्मी हुनुहुँदो रहेछ, त्यो फिट रहने कुराहरू पारिवारिक माहौल त्यस्तो रहँदै गर्दाखेरि आफू चाहिँ कताबाट यो फिल्मको भूत चढ्यो?
हजुर हजुर।
अब
म चाहिँ यस्तो हो, पहिला चाहिँ मैले पनि सोच्थेँ नेपाल आर्मी भएर देशको सेवा गरौँ, अनि पछाडि एक रनको चाहिँ फेरि डक्टर पनि बन्ने रहर चढ्यो, गरिनँ।
ट्राई त गर्नु भएन।
अब 9-10 मा पढ्दाखेरि नै मेरो दिमागमा कस्तो भइदियो भने, मैले फर्स्ट टाइम मैले लाइफमै चलचित्र चोखोमाया हेरेँ होइन। चलचित्र चोखोमाया हेरेको दिनदेखि नै मेरो दिमागमा एकहोरो न आर्मी बन्ने भूत चढ्यो न डक्टर बन्ने, एकहोरो अब हिरो नै बन्छु भन्ने भूत चढिहाल्यो कि। त्यो कारणले गर्दाखेरि मेरो दिमागमा कहिले पनि म आर्मी बनेर अथवा डक्टर बनेर अरू सरकारी जागिर खाएर आफ्नो भविष्य चाहिँ सुनिश्चित गरौँतिर लागेन मैले। एकहोरो म जब मैले चोखोमाया हेरेँ, चोखोमाया हेरेको दिनदेखि नै मेरो दिमागमा चाहिँ अब हिरो नै बन्ने सपना छ।
कति सालको कुरा थियो त्यो?
57-58।
57 58मा त्यो पनि मैले हलमा गएर हेरेको होइन, गाउँमा बल्ल बत्ती गएको थियो। 56 55 56 सालमा गाउँमा बत्ती गएको थियो डिभिडीबाट। अझ त्यो बेला त के भन्छ डिभिडी पनि भन्नु पर्दैन, चार पाटे हुन्छ ठुलो खालको होइन, त्यो पनि। अनि हामीले 15 रुपियाँ एउटा फिल्मको बराबर तिर्नु पर्थ्यो। अनि
हलै भनौँ न, गाउँको हल, कोठी हल।
गाउँको हल, कोठे हल, कोठे हल अझ भन्नुपर्दा कोठे हल 10-15 जना अटिन्थ्यो। अनि लगभग लगभग म 9मा पढ्थेँ त्यो बेला होइन, 56 57 सालमा म 9मा पढ्थेँ। अनि त्यो बेलादेखि नै अनि मैले चाहिँ अब जब फिल्म हेरेँ त्यस पछाडि फिल्मको कलाकारहरूले गर्ने हावभाव, त्यो कलाकारहरूले बोलेका डायलगहरू बोल्दै प्र्याक्टिस गर्दै जान लागेँ। त्यस पछाडि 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 चाहिँ साथीहरूले पनि जिस्काउनु लाग्यो क्या, एज अ त हिरो जस्तो पनि देखिन्छस्, हिरो बन। त्यहाँमाथि अब मलाई के चाहियो, गाउँमा त सबैले फुर्काइदिइसके पछाडि त अनि गाउँघरमा प्रत्येक पूजाहरूमा नाचगान, मेरो अनुपस्थिति बिना प्रोग्राम पनि त्यहाँको पूजा आजाहरू पनि अपुरो रहने अवस्था पुगिसकेको थियो कि। त्यो कारणले त्यो बेलादेखिको रस आज यो सम्मलाई पुऱ्याउने चाहिँ त्यो बेलाको रस नै हो।
जस त्यति बेलादेखि निरन्तर रूपमा यही क्षेत्रमा लागिरहनु भएकै छ। र यो तिन घुम्तीमा चाहिँ हामीले तपाईँको क्यारेक्टर हेऱ्यौँ, अभिनय पनि हामीले मजाले हेऱ्यौँ। तिन घुम्ती पछाडि तपाईँको एउटा खालको यो बजारमा पनि चर्चा भइरहेको छ, तर त्यहाँनिर तपाईँको बडी पनि देखिएन, यो शरीरको खासै त्यहाँ मतलब रहेन नि त्यो मुभीमा।
एक त तिन घुम्ती भन्ने साथै आम दर्शक पाठकहरूले चलचित्र हेर्ने नहेर्ने सबै व्यक्तिहरूले पढिसक्नु भएको बुक हो। यो एक विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित बहुचर्चित उपन्यास भन्न चाहन्छु यसलाई, ताकि अहिले पनि हामीले बिपी ट्रस्टमा गएर बुझ्ने हो भने वार्षिक 35,000 भन्दा बढी बुक बिक्री हुँदो रहेछ वार्षिक रूपमा। भनेपछि अहिले पनि विभिन्न इन्स्टलमेन्टहरूमा बुक प्रदर्शनीहरूमा हेर्ने हो भने अग्रपङ्क्तिमा तिन घुम्ती भन्ने बुक बिक्री भएको पाउँछौँ। त्यस्तो बहुचर्चित उपन्यासमा काम गर्न पाउनु एक त म आफ्नो लागि पनि एउटा चलचित्र क्षेत्रमा मैले यत्रो 10-12 वर्षदेखि गरिराखेको कामको सबैभन्दा ठुलो उपलब्धि हो मेरो लागि होइन। कमर्सियल चलचित्रहरू मैले 8-10 वटा खेलिसकेँ, कति दर्शकहरूले मन पराउनु भयो, कति दर्शकहरूको नजरमा उत्कृष्ट भएनन् होला, आफ्नो ठाउँमा छ होइन। तर यो चाहिँ इतिहाससँग टच भएर रहेको चलचित्रमा काम गर्न पाउनु आफ्नो पनि गर्वको कुरा। अब यसमा ज्यान किन देखाइएन त भन्दाखेरि चलचित्र आफैमा एउटा त्यो बडी सो गर्ने टाइपको मुभी होइन होइन। एक एउटा कृतिमाथि चलचित्र बन्ने भइसके पछाडि म एउटा कलाकारले मात्र होइन कि त्यहाँ हर टेक्निसियनसम्मले पनि त्यत्तिकै सिन्सियर भएर काम गर्नु पर्थ्यो है। किनकि सानोभन्दा सानो कमजोरी त्यसमा भयो भने एउटा इतिहास रचेको उपन्यास नै अप्ठ्यारो पर्ने अवस्था हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि हामी सबै कलाकार, डाइरेक्टरदेखि लिएर सानो सानो टेक्निसियनहरूदेखि लिएर सबै यति धेरै सिन्सियर भएर काम गऱ्यौँ कि त्यो चलचित्र उपन्यासभन्दा बाहिर हामी कहीँ पनि गएनौँ। त्यो कारणले गर्दाखेरि त्यसमा मैले जति मिहिनेत गरेर बनाएको बढी थियो त्यसमा मैले सो गर्न नगरेको कारण चाहिँ त्यो हो।
तर त्यस पछाडि सुन्तलीलाई भगाइ लयो झिल्केमा पनि त्यति तपाईँको त्यो जुन बडी छ त्यो देखिन पाएन।
हो यो
यो तपाईँ विपरीत गइरहेको छ, जति मुभी खेलिरहनु भएको छ आफूलाई सुट हुने खालको मुभी नपाए जस्तो लाग्दैन?
होइन, त्यस्तो होइन। हामी कलाकार भनेको बजारको डिमान्ड अनुसार काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको बजार त्यस्तो हो,
हो मलाई लाग्छ कि मैले बहुत अब मैले यत्रो मेहनत गरेर बडी बनाएको छु, त्यो बडी साँच्चीकै वास्तवमा राम्रोसँग प्रयोग भएर चलचित्र क्षेत्रमा जाने भने चलचित्र क्षेत्रको लागि पनि एउटा राम्रो उदाहरण बन्छ। तर दुर्भाग्य चाहिँ के भइदियो त मेरो टाइममा भने अब अहिले पछिल्लो समयमा अलिकति कृतिमाथि आधारित अनि अलिकति रियालिटी बेसको चलचित्रहरू बन्न लाग्यो।
रियालिटी बेस
फलस्वरूप मैले तिन घुम्ती अब एउटा कृतिमाथि काम गरेँ, त्यहाँ न मैले बडी देखाउन पाउँथेँ न केही होइन। अब एउटा नेताको क्यारेक्टरमा थिएँ, त्यो नेताको क्यारेक्टरलाई कसरी मैले पोर्ट्रे गर्ने भन्नेमा मात्रै मैले फोकस गरेँ। त्यो र हामी त्यो कलाकारहरूको लागि यो फेरि अवसर पनि हो, भर्सटाइल हुने अवसर हो क्या।
न्याय गर्नेतिर मात्रै लाग्नु,
बडी स्ट्रक्चर सो त म अरू फिल्ममा पनि गर्न पाउँछु, मैले गरि पनि सकेको छु। डेफिनेटली दर्शकहरूले 74 सालभित्र देखि नै सक्नुहुन्छ मेरो होल बडी कसरी सो गरेको छु भन्ने कुरा उहाँले 74 सालभित्र देख्नुहुन्छ। तर 73 साल चाहिँ मेरो लागि कस्तो रहिदियो भने वास्तवमा मेरो करियरकै सबैभन्दा ठुलो अवसर बनेर आयो 73 साल। यही वर्ष मैले सायद सांस्कृतिक कार्यक्रमको लागि जापान जस्तो कन्ट्रीमा पुग्ने मौका पाएँ होइन। यसै वर्ष मैले तिन घुम्ती जस्तो एउटा कृतिमाथि काम गर्ने पाएँ, जो कि मेरा आजभन्दा 50 वर्षका दर्शक पछाडिको दर्शकहरूले पनि मलाई सम्झिनेछन् यो फिल्मबाट होइन। र सुन्तलीलाई भगालाई झिल्के जस्तो एउटा आम मौलिक कथावस्तुमा बनेको चलचित्रमा पनि मैले काम गर्न पाएँ।
मौलिक
भनेपछि मैले आफूले भर्सटाइल देखाउने मौका पाएँ। अब यसै वर्ष मैले 73 सालमा मैले फुल एक्सन मुभी पनि गरिसकेको छु, जुनमा नेपाली फिल्म इन्डस्ट्रिजमै यो पहिलो रेकर्ड हुनसक्छ कि कुनै पनि कलाकारले ओपन सो गरेको सिक्स प्याक होइन, पोस्टरमा सो भएका छन् होइन, अब काहीँ अब बडीहरू बनाइएका बडी सो भएका छन्।
बनाइएर
तर मैले चाहिँ फुल मेहनत मैले 45 डेज नुन बारेर, 3-4 दिन पानी बारेर होइन, पानी भन्छन् दिनमा 4-5 लिटर पिउनुपर्छ, तर मैले 3 दिन त पानी नै पिइनँ। मलाई मेरो शरीरलाई कतै असर गर्यो होला, त्यो भविष्यको कुरा रह्यो। तर म जहिले पनि के चाहन्छु भने मेरा दर्शकले मलाई जहिले पनि चलचित्रमा फरक तरिकाले हेर्न पाउनुहोस् कि सुशान्त कार्कीको एउटै टेस्ट नपाउनुहोस्। यो उद्देश्यको साथ मैले 45 डेज नुन बारेँ, अब मैले 3-4 दिन पानी बारेँ। मलाई प्रड्युसरहरू त आँतिसक्नु भएको थियो त अब हामीलाई गाह्रो हुन्छ होला भनेर, तर पनि म आफूलाई आत्मबल नहारिकन मैले सो गरेँ। फलस्वरूप आज साँच्चीकै भन्नुपर्दा एडिटिङमा पनि आफूलाई हेर्दा पनि गर्व लाग्छ कि ओह मैले साँच्चीकै त्यो बेला जति दुःख गरेको रहेछु, आज चाहिँ मेरा दर्शकहरूले भोलि त मन पराउनु नपराउनु आफ्नो ठाउँमा छ, तर आज जति एडिटिङ सेटमा त्यो बडीको त्यो एक्सनको प्रशंसा हुन्छ नि, आफूलाई त्यो दिनको दुःख सबै भुल्छु।
भनेपछि यो चर्खा मुभी आउने अपकमिङ
हजुर, चर्खा जुन 74 सालमा रिलिजको तयारीमा छ, अब चाँडै नै यो 73 सालमै रिलिज हुन्थ्यो होला। अलिकति चाहिँ पर्सनल्ली मेरो कामले पनि अलिकति टाइमले गर्दा भ्याएन, यसको डबिङ र अलिकति सुटिङ पनि बाँकी छ यसको। म जापान जानाले गर्दाखेरि यसको डबिङ र यसको अलिकति सुटिङ काम चाहिँ बाँकी रह्यो, त्यो कारणले गर्दाखेरि यसको रिलिज डेट चाहिँ अब 74 सालमा मात्रै हुने भयो।
74 सालमा हुँदैछ।
हजुर, तर भाग्यको कुरा यो पनि ठिकै हो। अब एउटा कलाकारको मेरो उद्देश्य जहिले पनि के हुन्थ्यो भने एउटा कलाकार अथवा मेरो चाहिँ पर्सनल्ली वर्षमा बढीमा दुईवटा नत्र भए वर्षमा एउटा मात्रै चलचित्र आओस् भन्ने मेरो उद्देश्य थियो। फलस्वरूप अब तिन घुम्ती र सुन्तला भगले झिल्केले 73 सालमा आयो। अब 74 सालमा चाहिँ फुल सुशान्त कार्कीलाई अब फुल एक्सन मुभीमा नै देख्न पाउनुहुनेछ दर्शकहरूले। 74 सालमा मेरो दुईवटा रिलिज हुन्छन्, अब चाँडै नै फ्लोरमा जाँदैछ वैशाख जेठमा नै अर्को फिल्म, त्यो पनि फुल एक्सन मुभी नै गर्दैछु, लभ स्टोरी एक्सन मुभी। किनभने अब पछिल्लो समय फेरि बिस्तारै एक्सनको माहौल बन्दैछ चलचित्र क्षेत्रमा होइन। अब आम त्यो कमेडी बेसका चलचित्र सँगसँगै अब फेरि एक्सन फिल्म फर्किने क्रममा छ। त्यो फर्किने क्रममा फेरि मैले आफूलाई चाहिँ भाग्य निर्धारण गर्नलाई परीक्षा गर्नको लागि एक्सन फिल्म खेल्ने तयारीमा छु।
जोस मुभी यो साल सुन्तलीलाई भगाइ लयो झिल्केले र तिन घुम्तीमा जस्तो अभिनय गरे पनि आन्तरिक रूपमा चाहिँ आफूलाई एक्सन मुभी नै गर्न मन छ।
हजुर, त्यो डेफिनेटली मैले भनिहालेँ, म विगत 5-6 वर्षदेखि जिम गरिरहेको छु।
अझ
म मार्सल आर्टको नेसनल प्लेयर हुँ, जिम्नास्टिकको नेसनल प्लेयर हुँ। कतिलाई थाहा छैन होला, मैले 4-5 वर्ष त डान्स नै सिकाएँ। भनेपछि यी सबै कुरा त मैले फिल्ममा सो गर्न पाएको छैन नि त। त्यो कारणले गर्दाखेरि समयअनुसार बगेँ त आफ्नो ठाउँमा छ होइन। तिन घुम्ती जस्तो, सुन्तला भगले झिल्केले जस्तो फरक धारका फिल्म पनि खेलेँ, आफूलाई त्यो समयसँगै बगाएँ। तर आफूले जुन मनदेखि चाहेको हो भने वास्तवमा एक्सन फिल्ममा नै मेरो ठुलो भाग्य निर्धारण हुन्छ। एक्सन फिल्म जब मार्केटमा आउँछ नि, एकचोटि सुशान्त कार्की यस्तो रहेछ यार भनेर चाहिँ माहौल तातिन्छ। त्यो चाहिँ म ढुक्कको साथ भन्छु एकदमै।
ढुक्क हुनुहुन्छ। जस एउटा मुभीका लागि त्यो मुभीमा अभिनयलाई चाहिँ न्याय दिनका लागि आफ्नो शरीरलाई जस्तो दुःख दिन पनि तयार हुनुहुन्छ।
हजुर, होइन मैले भने नि, हलिउडका कलाकारले सक्छन्, बलिउडको कलाकारले सक्छन्, हामी किन सक्दैनौँ? हामी पनि त कलाकार हौँ, हामीले पनि चाह्यौँ भने सक्छौँ। मैले कति धेरै हाम्रै एक्टरहरूबाट पनि म सुन्ने गर्छु, हलिउडमा पैसा छ, बलिउडमा पैसा छ, करोडको हाराहारीमा उहाँहरूले पैसा लिनुहुन्छ, अनि पो उनीहरूले ज्यान बनाउन सक्छन् त भन्नुहुन्छ क्या। तर म चाहिँ के भन्छु भने ज्यान बनाउनलाई पैसाले मात्रै होइन, मेहनत पनि त्यत्तिकै चाहिन्छ क्या। पैसाले मात्रै बन्ने भए यहाँ करोडपतिको ज्यानहरू सलमान खानको भन्दा बढी हुनु पऱ्यो नि त होइन, किन भएन नि त भन्न खोजेँ।
समर्पण चाहियो, त्याग चाहियो त्यसमा।
समर्पण चाहियो, त्याग चाहियो, न त जो कि 2 घन्टा 3 घन्टा ननस्टप फलाम उचाल्नु आफैमा साधारण कुरा चाहिँ होइन कि। तैपनि हामी कलाकारले दर्शकहरूको मन जित्नको लागि यस्तो कुराहरू गर्नैपर्छ। मैले मात्रै होइन, सबै कलाकारहरूले समयअनुसार र स्टोरी अनुसार बग्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर जति पनि अहिले हामी यो नेपाली मुभी हेरिरहेका छौँ, जति पनि चलेको आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू प्रायः ज्यान नभएको, त्यति फेसमा पनि त्यति ह्यान्डसम नभएको, त्यो एउटा ट्रेन्ड चलिरहेछ नि त यति बेला यो समयमा चाहिँ। यो अझ कम्तीमा पनि 5-6 वर्ष चल्ने खालको माहौल देखिरहेको छ।
त्यो पनि भन्दिनँ म, यो वर्ष धेरै त्यस्ता चलचित्रहरूले असफलता पनि भोग्नु पर्यो। अब दर्शकहरूको टेस्ट साँच्चीकै लभ स्टोरीतिर मोडिसकेको छ, मसलादार चलचित्र खोजिरहेछन्।
मसालेदार नै खोजिरहेको।
जस्तो अब किन त निखिल दाई नै फेरि कमब्याक हुनु पऱ्यो त, यो बुढेसकालमा आएर निखिल दाईले फेरि 40-42 वर्षको उमेरमा आएर फेरि उफ्री उफ्री उडी उडी किन के खानु पऱ्यो त भन्दाखेरि त्यही हो। अब फेरि दर्शकहरूले बिस्तारै फेरि हो, हरेक समयमा हरेक 3-4 वर्षमा दर्शकहरूको टेस्ट चेन्ज हुँदै जान्छ क्या। किनभने एक समयमा त्यस्तो फरक धारको जो रियालिटी बेसका चलचित्र पनि चल्दै आए, त्योभन्दा अगाडि पनि त एक्सन चलचित्रले नै मार्केट लिएको थियो नि होइन। इन्डियाकै कुरा गर्नुहुन्छ भने पनि एक बिचमा कमेडी चलचित्रको माहौल बन्यो भयङ्करै, फेरि आज किन त फेरि त्यही एक्सनै चलचित्र फर्किनु पऱ्यो। भनेपछि फर्मुला श्रेणीका चलचित्र कहिले पनि हराउँछ हराउँदैन। तर हामीले चाहिँ के गर्नुपर्छ भने समयअनुसार स्टोरीलाई चेन्ज र आफूलाई पनि चेन्ज चाहिँ गर्नुपर्छ, ताकि एक किक हान्ने साथै 10जना लड्नु भएन कि त्यो कलाकारको बडी स्ट्रक्चर त्यस्तो हुनु पऱ्यो, दर्शकहरूले पत्याउनु कि यो ज्यानले चाहिँ साँच्चीकै 5जना ढाल्न सक्छ। जस्तो विराज दाले सुहाउँछ नि, एक किक हान्नु भने उहाँको 5जना ढल्दाखेरि सुहाउँछन्, किनभने उहाँको ज्यानै त्यस्तो छ कि 5जना त्यसै पनि ढल्छन्। हो, त्यस्तो बडी स्ट्रक्चर एक्सनको लागि चाहिँ साँच्चीकै भन्नुपर्दा बडी स्ट्रक्चर चाहिन्छ, त्यो कम्पलसरी नै हो, त्यो चाहिँ वर्ल्ड वाइज नियम नै हो। तपाईँले हेर्नुहोस्, हलिउड बलिउडका कलाकारले हेऱ्यो भने जो एक्सनमा जम्न चाहेका छन् तिनीहरूले मेहनत गरेर एक वर्षदेखि फिल्म नखेलिकन पनि ज्यान बनाएका छन्, किनभने त्यो ज्यान हेरेर दर्शकलाई लागोस् ए यो चाहिँ रियालिटी हो है भनेर।
यहाँ चाहिँ कस्तो भने सर्ट लगायो भने हावामा उडे जस्तो हुन्छ जिउ देख्दाखेरि, अनि त्यही कलाकारले चाहिँ अनि 10जना भिलेनहरूलाई ढाल्दाखेरि अलिक अस्वाभाविक लाग्नु स्वाभाविक हो।
तर तपाईँले हान्नुभयो भने त सुहाउँछ होला नि 9-10 जनालाई,
त्यो पनि भन्दिनँ, म अझै पनि मेहनत गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु होइन। म अझै पनि रियलिस्टिक बेसकै एक्सनहरू गरौँ जुन दर्शकहरूले पत्याउनु होस् होइन। म अनेस्टली भन्नुपर्दाखेरि स्वाभाविक लागोस्, जस्तो म अनेस्टली भन्नुपर्दा म टोनी जाको ग्रेट फ्यान हो एक्सनमा होइन, डान्समा म ऋतिकको ग्रेट फ्यान हो होइन।
स्वाभाविक लागोस्।
म उहाँहरूलाई हेरेर म प्रिपेयर गर्छु आफूलाई जहिले पनि। बडी स्ट्रक्चर म ऋतिकको जस्तो बनाउन चाहेको छु, डान्स मलाई ऋतिकको जस्तो बनाओस् मेरो आफ्नो डान्स भन्ने लागेर म डेली उहाँहरूकै डान्स हेरेर प्र्याक्टिस गरेर हुन्छु। अनि एक्सन चाहिँ जहिले पनि म टोनी जाको भिडियो हेर्छु अनि त्यो लेभलको किकहरू प्र्याक्टिस गरेर हुन्छु। र म अझै पनि लेखेर दिन्छु, टोनी जाको जस्तो किकहरू हान्नु भनेको साधारण प्र्याक्टिसले पुग्दैन, तर म टोनी जाले हान्ने 90% किकहरू हान्न सक्छु। त्यो सायदै नेपाली फिल्ममा कमै प्रयोग भएका होलान्।
भनेपछि त सबैको ऋतिक, टोनी जादेखि लिएर सबैको अकम्प्लिट एउटा प्याकेज नै हुँदो रहेछ नि त।
मैले भने नि, मेरो सानैदेखिको चलचित्र क्षेत्रमा आउनु बेलादेखिकै मैले जहिले पनि चलचित्रलाई अब्जर्भ गर्थेँ। जहिले पनि पुरानो आर्टिस्टहरूको दाईहरूको पनि हेर्ने हो भने सबैमा सबै ट्यालेन्ट देखिदिन थिएँ होइन। आजको दिनमा पनि त्यो सबैमा सबै ट्यालेन्ट कमै देख्छु, तर मेरो उद्देश्य चाहिँ जहिले पनि के हो भने एउटा कलाकारले सबै चिज गर्नुपर्छ है होइन, मिनिमम पनि नलेज हुनुपर्छ। एउटा हिरो भइसके पछाडि डान्सको नलेज मिनिमम चाहिन्छ होइन, एक्सनको नलेज मिनिममै चाहिन्छ, जसरी पनि चाहिन्छ। अब एक्टिङ त अब मेरुदण्ड भइहाल्यो होइन, मेरुदण्ड त जसरी पनि कम्प्लिटली हुनैपर्छ, नत्र भए पनि डान्स पर्फेक्टली गर्न आउँदैन भने पनि बेसिक नलेज चाहिँ लिनुहोस् प्रत्येक एक्टरहरूले के, र एक्सनको पनि बेसिक नलेज भनेर लिनुहोस्, ताकि त्यो फिल्मै देखाउनुपर्छ भन्ने छैन, तर परि आइहाल्यो भने चाहिँ देखाउन सकियोस्। त्यसको लागि चाहिँ प्रिपेयर हरेक व्यक्तिले हुनैपर्छ।
एकदमै हाम्रो गफ छँदैछ र यति बेला आम दर्शकले तपाईँको केही अभिनयको अंश पनि सुन्न चाहिरहनु भएको छ होला जस्तो लाग्छ। हामी कुनै एउटा मुभीबाट
मैले त्यस्तो सोच त बनाएको थिइनँ, तपाईँले मलाई अप्ठ्यारोमा पार्नुभयो, तैपनि ठिक छ। मेरो अपकमिङ मुभी चर्खा जुन रिलिजको तयारीमा छ, त्यसमा चाहिँ मेरो एउटा सिग्नेचर डायलग छ, भनिहाल्यो त्यो अलिकति एक्सनसँग रिलेटेड चलचित्र छ। त्यसमा एउटा मेरो त्यो मलाई आशा पनि छ त्यो भोलि डायलग चाहिँ सिग्नेचर डायलग हुनेछ भनेर। राज यानि कि बाज, बाजको पन्जामा परेस् सम्झी तिमीहरू मरेस्, यो चाहिँ मेरो सिग्नेचर डायलग हो। यसबाट पनि यो डायलगबाट पनि थाहा पाउनुहुन्छ दर्शकहरूले, ताकि यो चलचित्रमा चाहिँ अलिकति एक्सन दमदार होला भनेर।
डाइलग पनि त्यही खालको।
डायलग पनि त्यस्तै छ, जहाँ कि जहाँ अप्ठ्यारो पर्छ, जहाँ राजको इन्ट्रोडक्सन हुन्छ, उसको इन्ट्रोडक्सन डायलग नै राज यानि कि बाज, त्यो अलिकति मिठो लागेको पनि मलाई डायलग हो। बहुतै अब त्यो सायद प्रोमोमा पनि बस्ने डायलग हो, त्यो दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ।
यसो सरसर्ती हेर्दा पनि कुनै चिज पनि नछोडेको देखियो। यो तिन घुम्ती, सुन्तलीलाई भगाइलयो झिल्केलाई जस्ता मुभीदेखि लिएर बिन्दास जस्तो अब ग्ल्यामरस, अब सेक्सी हट खालको त्यस्तो मुभी पनि गर्नुभयो, जलजला जस्तो मुभी पनि गर्नुभयो, सबै खालको मुभी भ्याइरहनु भएको छ।
ग्ल्यामरस चलचित्र तपाईँले भन्नुहुन्छ मलाई थाहा छ। या हो भइराखेको छु।
यो
अब लास्ट इयर भन्यो भने सपना तिम्रो मेरो जस्तो एउटा फुल लभ स्टोरी चलचित्र पनि दर्शकले रुचाउनु भयो, त्यसका गीत सङ्गीत यत्तिकै लोकप्रिय छन् होइन। अब बिन्दास टूको सुन्छु तिमीले मलाई दर्शकहरूले त्यो गीत भनिसाथै सुशान्त कार्कीलाई सम्झिनुहुन्छ। अब जस्तो तिन घुम्तीमा फुल झैँ नरम बनायो, घाम झैँ गरम बनायो, तिम्रो यो पिरतीले उफ बेसरम बनायो, म गरिमा पन्तजी र मेरो गीतलाई पनि बहुतै रुचाइदिनु भएको छ होइन। अब चलचित्र चर्खामा पनि मेरो एउटा लभ सङ छ, जसमा मैले फर्स्ट टाइम हो, मलाई थाहा छ, मलाई नेपाली चलचित्रमा चाहिँ गीतभित्रको सिक्स प्याक सो गरेको र त्यति राम्रोसँग खिचिएको सायदै मलाई लाग्छ पहिलोपटक हुनसक्छ। रामजी लामिछाने सरले एकदमै मिहिनेत गरेर खिचाउनु भएको छ त्यो गीतलाई। त्यसमा अब मैले सिक्स प्याक सहितको सो हेर्न पाउनुहुन्छ दर्शकहरूले। भनेपछि मैले त्यही हो प्रयास गरिराखेको छु, भर्सटाइल हुने प्रयास गरिराखेको छु, दर्शकहरूको माया पाउने प्रयास गरिराखेको छु, मेहनत गरिरहेको छु, त्यही नै हो।
अलिकति रोमान्टिक खालको सिनहरू पनि हामीले तपाईँको तर्फबाट देखेका छौँ। बिन्दासमा सुषमा कार्कीसँग रोमान्स गरेको देखिरहेका थियौँ, यतापट्टि गरिमा पन्तसँग पनि तपाईँको केही रोमान्स थियो। किन निर्देशकले पनि तपाईँलाई यो रोमान्स दिनुको कारण चाहिँ किन? तपाईँ पनि आन्तरिक रूपमा त्यस्तै हुनुहुन्छ कि?
होइन, मैले भन्दै आएको कुरा जहिले पनि आम कलाकारहरूको दुईवटा लाइफ हुन्छ, एउटा रियल लाइफ, एउटा रियल लाइफ। आम मान्छेको रियल र रियल फरक क्यारेक्टर हुन्छ जहिले पनि। मैले भन्दै आएको छु, म वास्तवमा बहुतै सेन्टिमेन्ट्स मान्छे हुँ। म कतिपटक जस्तो अस्ति भर्खरै एउटा कुरा दोहोऱ्याउँ, राप्ती आइडल दाङमा भइराखेको थियो, त्यसको मैले तिनवटै सिजन मैले हेरेँ, सिल्भर राउन्ड, गोल्डन राउन्ड र फाइनल राउन्ड होइन। एउटा बहिनीले यस्तो राम्रो डान्स गरिन्, म लाइभ पर्फर्मेन्स हेरेर रोएको पहिलो रेकर्ड होला। म आफूलाई कन्ट्रोल गर्न खोजिरहेको छु, म आफूलाई कन्ट्रोल गर्न खोजिरहेको छु, तर मेरो आँखाबाट आँसु रोकिन्थ्यो रोकिरहन के, यस्तोसँग आँसु गए मैले बोल्न आवाजै आइरहेको थिएन, मैले केही पनि बोल्न सकिनँ, सिधै गएर मैले हग मात्रै गरेँ। भनेपछि म त्यति भावनात्मक छु कि मलाई सानो सानो कुराहरूले पनि एकदमै चाँडो छुन्छ। म कतिपटक यस्तो छ कि म साथीहरूसँग बसेर फिल्म हेर्नु भने मलाई अप्ठ्यारो लाग्छ, किनभने त्यही भएर म सकेसम्म फिल्म हेर्न एक्लै जान्छु, म रोइहाल्छु, आँसु आइहाल्छ, म त्यो सिचुएसनसँग म यस्तो चाँडो भिज्छु होइन। तर फिल्ममा बढी मलाई रोमान्टिक सिनमै देख्नु भएको छ बढी दर्शकले, भनेपछि म जस्तो छु त्योभन्दा फरक चाहिँ म फिल्मको क्यारेक्टरमा बढी छु, त्यो चाहिँ सत्य कुरा हो।
त्यो गरिमा पन्तसँगको एउटा जुन सिन थियो नि, रियलमा कस्तो हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ कि त्यस्ता केही घटना छन् कि?
त्यस्तो त केही पनि छैन, अलिकति यसमा अलिकति रमाइलो घटना र अलिकति अप्ठ्यारो लागेको पनि घटना, जुन गीत मैले अघि गाएँ त्यही गीत हाम्रो एउटा सेट लगाएर रामजी लामिछाने सरले नै खिच्नु भएको यो गीतलाई। अनि गरिमाजी र म सेटमा थियौँ, एउटा बेडको सेटमा, अरू सिन गरिसकेका थियौँ। टक्क बेडमा चाहिँ रामजी सरले चाहिँ एउटा सिक्वेन्स बनाउनु भएको रहेछ, निधारबाट चुम्दै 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 आएर ओठमा चुम्ने। आजसम्म गरिमाजीको कुनै पनि त्यस्तो सिनहरू थिएन, स्वाभाविक पनि हो। अब त्यहाँमाथि पनि मभन्दा धेरै सिनियर आर्टिस्ट गरिमाजी, उहाँ साँच्चीकै राम्रो एक्ट्रेस पनि हो। अनि रामजी सरले चाहिँ मलाई गरिमाजीलाई त्यहाँ र मलाई यहाँ राखेर भन्नुभयो, गरिमाजी तपाईँ सुतिराख्नु भएको हुन्छ, सुशान्तजीले चाहिँ तपाईँको निधारमा चुम्दै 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 आएर ओठमा लिप्स टच चाहिन्छ, मलाई कम्पलसरी चाहिन्छ, कामै गराउने हो भने चाहिँ काममा चाहिँ बहुतै सिन्सियर मान्छे हुनुहुन्छ रामजी सर होइन। अनि जब मलाई त्यो ओठमा लिप्स टच भन्ने साथै मलाई डर लागिहाल्यो। अनि म त्यहाँ केही पनि भनिनँ, यता आएँ रामजी सरलाई, सर यो नराखौँ यो नगरौँ भनेर। सुशान्तजी यार तपाईँ सुशान्त र अनि उहाँ गरिमा होइन, मलाई यो फिल्मभित्रको रमेश र इन्द्रमाया हो होइन, रमेशको क्यारेक्टर के हो र इन्द्रमायाको क्यारेक्टर के हो त्यो बुझ्नुहोस्। तपाईँहरू कुन सिनमा हुनुहुन्छ यो बेड सिनमा त्यो बुझ्नुहोस्, अनि त्यो चाहिन्छ कि चाहिँदैन अनि डिफाइन मलाई गर्नुहोस्। म त टुवा परेँ, अब आएँ म गर्छु भनेर आएँ, अब क्यामेरा रोल भयो, म एक्सन गर्न रेडी भएँ, गीत प्ले भयो, टर्र गएँ, निधारमा चुमेँ, चुम्दै आएँ, ओठमा पछि टक्क म रोकिएँ। रोकेँ किन? गरिमाजीको आँखामा तर्र आँसु आइरहेको थियो कि। रामजी सरको त्यो कडापनमा गरिमाजीले पनि उ गर्न सक्नु भएन, रियाक्सन गर्न सक्नु भएन होइन। अनि म यस्तो ऊ नरमाइलो लाग्यो कि मैले त्यो सिनै गरिनँ। रामजी सरले कट सुशान्तजी यार के गरेको भनेर मलाई गाली गर्नुभयो। अनि सर यहाँ आउनुहोस् भने रामजी सर आउनुभयो, गरिमाजीको आँखामा आँसु देख्नुभयो, अनि त्यो सिन गरिएन, मैले जस्ट निधारमा मात्रै चुमेँ। भन्न खोजेको यस्ता यस्ता कुराहरू सुटिङमा भइ नै राखेका हुन्छन्। यो एउटा को एक्सिडेन्टली थियो। अब गरिमाजीलाई पनि नगरौँ हो, आफ्नो इन्द्रमायाको पात्र नै त्यस्तो छ होइन, जो देवरसँग बेड सिनमा छ गर्नै पर्थ्यो, कथाले मागेको थियो।
कथाले मागेको
अब गरौँ, गरिमाजीले आजसम्म कुनै फिल्ममा त्यस्तो क्यारेक्टर गर्नु भएको थिएन, त्यस्तो सिन गर्नुभएको थिएन, असहज भयो भनेपछि उहाँलाई स्वाभाविक त आँसु झर्नु स्वाभाविक थियो।
असहज भयो।
मैले पनि फिल गरिरहेको थिएँ, अनि टक्क म त्यहाँ रोकेँ। त्यस्तो को एक्सिडेन्टलीहरू भएको थियो तिन घुम्तीको सुटिङमा जुन तपाईँले हेर्नुभयो।
गरिमा पन्तसँग त्यति असहज भए तापनि सुषमा कार्कीसँग त भएन होला।
त्यो बेलामा चाहिँ कस्तो हो, त्यो बेलामा चाहिँ मभन्दा बढी सुषमाजी बिन्दास। टु बी अनेस्ट, तपाईँले जुन फिल्मको जुन सिनको कुरा गर्दै हुनुहुन्छ त्यो सिनमा म डेफिनेटली भन्छु सुषमाजीको मैले नाम मात्रै सुनेको थिएँ, उहाँलाई मैले प्रत्यक्ष देखेको पनि थिइनँ, भेटेको पनि थिइनँ। फिल्म इन्डस्ट्रिजमा म भर्खर भर्खर पाइला चाल्ने क्रममा थिएँ, भर्खर जलजला सकेर मैले लभ is लाइफको सुटिङको सेटमा थिएँ। लभ is life र बिन्दासको सेड्युल एकदमै जुधेको थियो। त्यो बेला एकदमै यो 19 दिने आन्दोलनले देश आक्रान्त अवस्थामा थियो, गाडी चल्ने अवस्था थिएन। तैपनि भाग्यवश मेरो लोकेसन चाहिँ दुईवटा फिल्मको लोकेसन नजिक नजिकै थियो। अनि गएँ, फर्स्ट डेमै फर्स्ट सिनै मेरो बेड सिन पऱ्यो सुषमाजीसँग। जब म खाटमा बसेँ मैले केही गरिनँ, जे गर्नुभयो उहाँले गर्नुभयो, मलाई थाहा पनि छैन है। रियल्ली उहाँले जे जे गर भन्दै जानुभयो मैले त्यति मात्रै गरिदिएँ। म आफूलाई अहिले आएर त्यो बेलाको हुन मलाई थाहा छ, त्यो बेलाको हिट फिल्म हो बिन्दास। त्यो बेलामा त्यस्तै खालको अलिकति अब ग्ल्यामर्स मुभीहरू नै बढी चलिरहेको थियो, चप्ली हाइट भर्खर चलेको थियो, त्यस पछाडिको लगत्तै बिन्दासको सेट थियो मेरो। अब त्यो कारणले गर्दाखेरि सुषमाजी नै बढी बिन्दास भएर गर्नुभएको हो त्यो बिन्दासमा चाहिँ। त्यसमा चाहिँ म त्यो पात्र एउटा त्यो पात्र मात्रै हो, म दयनीय पात्र म त्यसमा होइन, टिटलाग्दो पात्र।
पिटलाग्दो पात्र, पीडित भनौँ न।
म आफैले पछाडि अचम्म लाग्यो, पछाडि आफैले त्यो भिडियो हेरेँ अस्वाभाविक लाग्यो। अनि कति त अब धेरै सिनहरू त काटियो, किनकि उसमा पनि धेरै सिनहरू काटेपछि जस राम्रो सिनहरू मात्रै राखेको छ। तर पनि त्यति सिन हेर्दाखेरि पनि म आफूलाई चाहिँ त्यो बेला लाग्छ सुषमाजीले त्यो सिन कसरी दिनु होला लेडिज भएर क्या होइन। अनि त्यो कुराले चाहिँ कहिलेकाहीँ चाहिँ मलाई आफूलाई अप्ठ्यारो लाग्छ अहिले पनि।
उहाँले भन्नुभयो होला नि कस्तो आँटै नभएको, यस्तो ज्यान भएको मान्छे।
होइन भन्नुभयो सुशान्त गर यार, किन लजाएको छौ, म लजाउनु पर्ने ठाउँमा तिमी किन लजाइराखेको छौ भन्नुहुन्छ। म आफूलाई त त्यो फिलिङ्स नै थिएन कि सिनमा पनि त्यति सिन थिएन क्या। स्क्रिप्टमा त झन् नर्मल्ली बेडको एउटा कभरिङ सर्ट मात्रै थियो, त्यो सर्टले नै इनफ हुन्थ्यो। तर सुषमाजी किन त्यति धेरै बिन्दास हुनुभयो होइन, म आफैलाई अचम्म लाग्छ। तर पनि it's okay, अब त्यो बितेका दिनहरूलाई कोट्याएर केही फाइदा छैन। तैपनि भलै त्यो फिल्म सुपर डुपर भइदियो, त्यो वर्षको चारवटा सुपर हिट फिल्ममध्ये आफ्नो इतिहास रचेको छ। अब त्यो सिक्वेलमा पनि फेरि मैले बिन्दास टूमा खेल्ने मौका पाएँ। बिन्दास टूमा ठ्याक्कै सुषमाजीको र मेरो अपोजिट क्यारेक्टर छ, उहाँको जोडी जीवन दाई हुनुहुन्छ भने मेरो जोडीमा नयाँ एकजना हिरोइन हुनुहुन्छ होइन। अब त्यसमा भाग्यवश त्यसको सुपर डुपर सङ नै मेरो भागमा पर्थ्यो। आज पनि दर्शकहरूले सुशान्त कार्कीलाई सुन्छु तिमीले मलाई अझ बढी चिन्नुहुन्छ। भनेपछि यस्ता कामहरू सुटिङका क्रममा रहिरहन्छन्। कति कुरा भनिन्छ नि, जे स्क्रिप्टमा हुन्छ त्यो कहिलेकाहीँ सुटिङ हुँदैन, काम हुँदैन। जे कहिलेकाहीँ जुन स्क्रिप्टमा लेखेको हुँदैन त्यो सुटिङमा भइदिन्छ। त्यो कारणले गर्दाखेरि जे लेखिएको छ त्यसमा मात्रै ध्यान दिएर आफूले काम गर्न खोजिएको हुन्छ, पछि काम अर्कै भइदिन्छ। त्यो चाहिँ पछिका कुराहरू रहन्छन्, त्यो सुटिङ पिरियडका कुराहरू रहन्छन्। त्यस्ता कुराहरू जुन सुषमाजीको र मेरो त्यो न सुषमाजीले नै कल्पना गर्नुभएको थिएन होला र मैले पनि त त्यो सोचेको पनि थिएन कि त्यस्तो धेरै सिन हुन्छ होला भनेर चाहिँ त्यस्तो भएको सुरुवात।
त्यो सुरुवाती चरणमा थियो, अहिले त धेरै आँट आउँछ होला तपाईँलाई, अहिले त्यस्तो सिन आयो भने
अब आँट आउँछ भन्दा नि अहिले सब्जेक्ट चेन्ज भइसकेका छन्। मैले भने नि, जस्तो अहिले पछिल्लो समयमा अब त्यो ग्ल्यामरस खालको फिल्महरू हटिसकेको छ मार्केटबाट, इग्नोर गरेका छन्।
अब हटिसक्नु भएको छ, दर्शकले नै त्यसलाई इग्नोर गरिसक्नु भएको छ।
जस्तो अब पछिल्लो समयमा आएर चप्ली हाट टूलाई त्यति दर्शकहरूको साथ पाएन होइन। यी विभिन्न कारणले गर्दाखेरि अब भने नि एउटा समय हुन्छ, जे कुराको पनि समय हुन्छ। एक्सन फिल्म चल्ने पनि एउटा समय हुन्छ, कमेडी फिल्म चल्ने पनि एउटा टाइम हुन्छ होइन, ग्ल्यामरस फिल्म अलिकति त्यो यस्तो खालको फिल्म चल्ने पनि एउटा टाइम हुन्छ। हरेक टाइम हो, तर हामी कलाकार चाहिँ त्यो टाइमलाई फलो गर्नुपर्ने हुन्छ क्या। त्यो कारणले गर्दाखेरि हो मैले एउटा बिन्दास जस्तो एउटा अलिकति ग्ल्यामरस छवि भएको चलचित्रमा पनि काम गरेँ र तीन घन्टी र अरू जस्तो शालीन चलचित्रमा पनि मैले काम गरेँ नि। भनेपछि हामी कलाकार हौँ, हो हामी कलाकार हौँ, कलाकारले समयअनुसार अपडेट गर्नै पर्छ, नत्र भए समयले हामीलाई पर्खिँदैन क्या।
चर्खामा चाहिँ के हुन्छ, एक्सनसँगै केही त्यस्ता ग्ल्यामर सिन पनि छन् कि?
छैन छैन छैन, एकदमै छैन। चर्खा एकदमै फ्यामिलियर मुभी हो है, एकदमै एउटा फ्यामिलीभित्र घटेको घटना हो। चर्खा भन्ने साथै जसरी चर्खा घुम्छ, लाइफ पनि सर्कल अफ लाइफ हो होइन। लाइफमा पनि हरेक मान्छेको जीवनमा सुख र दुःखको पाटो भइ नै रहन्छ। सधैँभरि मान्छे हाँसी पनि रहँदैन र सधैँभरि मान्छे रोइ पनि रहँदैन। हाँस्नेको जिन्दगीमा रुन दिन आउँछ र रुनेको दिन पनि एक दिन हाँस्ने दिन आउँछ। तर समयलाई कुर्न चाहिँ सक्नुपर्छ, मेहनत गर्न छोड्नु हुँदैन। यसो चर्खाको एउटा थिम नै त्यही हो, ताकि प्रत्येक व्यक्तिको जीवनमा सुख र दुःख आउँछ नै, तर त्यो सुख र दुःखमा दुवै चिजलाई चाहिँ ट्याकल गर्न मान्छेले मेन्टालिटी चाहिँ बनाउनुपर्छ। सधैँ मान्छेमा त्यो खुसी मात्रै पनि रहँदैन र सधैँ भित्र मान्छेमा आँसु मात्रै पनि रहँदैन।
हामी बिन्दास गफमा छौँ र बिन्दास नायकसँग छौँ। बिन्दासका नायकसँग हुँदै गर्दाखेरिमा बिन्दास गफ अझ बेसी अझ रमाइलो पनि भइरहेको छ। र यति बेला हामी यो भ्यालेन्टाइनको सेरोफेरोमा पनि छौँ, एउटा बिन्दास गफ गरिहालौँ। फिल्मभित्र धेरै तपाईँका त्यस्ता रोमान्टिक सिनहरू आए, किस सिन पनि आए, फिल्मभित्र पनि गन्ने हो भने 10-15वटा जति त आयो होला नि किस सिन। फिल्म बाहिर कतिवटा आयो त्यस्ता सिन?
एकदमै यो अप्ठ्यारो क्वेसन होइन। यदि होइन बिन्दास क्वेसन, मैले इनकेस मैले किसै गरेको छुइनँ भन्यो भने पत्याउने दर्शकहरूले पक्कै पत्याउनुहुन्न।
बिन्दास क्वेसन,
कतिपटक गरेँ भनेर चाहिँ म आफूलाई पनि अप्ठ्यारो होइन। होइन नभनौँ, त्यसो चाहिँ नभनौँ होइन।
कतिजनालाई भनौँ न त त्यसो भए।
होइन, हरेक मान्छेको जीवनमा एज अ कलाकार, एज अ पर्सनल लाइफमा हरेक व्यक्तिमा किस भनेको स्वाभाविक चिज हो होइन। आम मान्छेले भावना र आफ्नो प्रेम व्यक्त गर्ने एउटा माध्यम हो किस भनेको चाहिँ, मैले त्यसरी बुझ्छु। र कुनै पनि
यो भ्यालेन्टाइनमा कसले पाउँदैछ त्यो अवसर तपाईँको तर्फबाट? अब
आजसम्म म त्यस्तो अभागी व्यक्ति हुँ कि मेरो प्रत्येक वर्ष भ्यालेन्टाइनमा मेरो जन्मदिन पनि पर्छ होइन। यसपालिको वर्ष यसपालि पनि फागुन 3 गते नै भ्यालेन्टाइन पर्दैछ, फेब्रुअरी 14।
भनेपछि जन्मदिन यस्तो
यसपालि पनि बर्थडे नै पनि पर्छ। तर दुर्भाग्य आजको दिनसम्म मैले न बर्थडे सेलिब्रेसन गरेको छु, न त मैले आजसम्म कुनै पनि लेडिजलाई भ्यालेन्टाइनको दिनमा लभ, त्यसको अर्थ लभ परेन होइन, तर मेरो दुर्भाग्य चाहिँ के पर्छ भने भ्यालेन्टाइनमै म जहिले पनि बिजी भइरहेको हुन्छु। त्यही भएर मैले कहिले पनि भ्यालेन्टाइन स्पेसल गर्न पाएन र यसपालि पनि पाइराखेको छुइनँ, पाउँदै छुइनँ, किनभने म त्यही प्रोग्राममा मिस भ्यालेन्टाइनको लागि आउट अफ भ्याली जाँदैछु। भनेपछि मेरो सम्पूर्ण भ्यालेन्टाइन भनेको चाहिँ मेरो दर्शकहरूसँगै हुन्छ, मेरो काममा नै हुन्छ। मेरो भ्यालेन्टाइन भनेको मेरो काम हो।
कति वसन्त पुग्दै हुनुहुन्छ, कति
तपाईँकै अनलाइनबाट म पहिलोपटक मेरो जन्मदिन सार्वजनिक गर्दैछु र मेरो जन्म उमेर पनि सार्वजनिक गर्दैछु।
जन्म उमेर?
म 30 वर्ष पुरा पुग्दैछु यो वर्ष।
भनेपछि भर्खर यङ नै हुँदो रहेछ, धेरै समय बाँकी छ। उहाँ सलमान खानहरू 50 वर्ष पुगिसक्नु भयो, विराज दाई नै निखिल दाई नै।
होइन, अब होइन,
अब
उमेर कतिलाई गयो कतिलाई आयो भन्ने भन्दा पनि म भन्छु नि, 50 वर्षको मान्छेले पनि म बुढो होइन भन्ने फिल गर्दैन भने त्यो मान्छे बुढो होइन। हरेक कुरा फिल हो। त्यो मान्छे यदि म बुढो भएँ भन्ने फिल गर्छ भने त्यो साँच्चीकै बुढो हुँदै जान्छ।
नेपाली उखानै छ नि, मन के अरे तन बुढो भए पनि मन बुढो हुँदैन।
हो, तन बुढो हुँदैन होइन। अब हामीले पनि के सोच्नुपर्छ त भन्दाखेरि, जस्तो राजेश दाले 50-52 वर्षमा आएर विवाह गर्नुभयो भनेर टिका टिप्पणी हुन्छ नि, होइन? उहाँलाई त्यो बेला आवश्यकता भयो नि त, उहाँलाई अब चाहिँ मैले विवाह गर्नुपर्छ भने त्यो बेला उहाँलाई आवश्यकता भयो भने उहाँले त्यो बेला गर्नुभयो, यसमा कुनै प्रब्लम नै छैन। उमेर गयो उमेर आएसँग मतलबै हुन्न, उहाँ अझै पनि यङ भन्नुहुन्छ, उहाँ अझै पनि आफूलाई 25-26 को ठान्नुहुन्छ, देख्नु पनि हुन्छ। भनेपछि मान्छेले यदि तपाईँले आफूलाई राम्रो पोजिटिभ फिलिङ्स गर्नुहुन्छ भने तपाईँको हरेक मुस्कानमा पोजिटिभ मात्रै आउँछ क्या। तपाईँले सानो कुरालाई नेगेटिभ बुझ्न लाग्नु भने त्यो कुरा फेरि नेगेटिभ हुँदै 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 जान्छ। मैले भनेको चाहिँ के हो भने उमेरले मान्छे कहिले पनि बुढो हुँदैन, हुनसक्छ एउटा भौतिक शरीर बुढो हुँदै जान्छ, तर मान्छेको फिलिङ्सलाई चाहिँ त्यो म तनेरै छु भन्ने उ गर्ने हो भने मान्छे 40-50 वर्षको उमेरमा पनि बुढो चाहिँ हुँदैन।
भनेपछि आवश्यकता कहिले पर्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण, उमेर महत्त्वपूर्ण होइन।
हो, त्यो त्यति महत्त्वपूर्ण होइन।
हामी जस अन्तिमतिर पनि छौँ, आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँका फ्यानहरूलाई?
सर्वप्रथम त भ्यालेन्टाइनको नजिकमा यो कार्यक्रम रिलिज हुन्छ मलाई थाहा छ। सम्पूर्ण प्रेमी प्रेमिकाहरूलाई भ्यालेन्टाइनको विशेष शुभकामना दिन चाहन्छु, बिन्दास शुभकामना दिन चाहन्छु।
बिन्दास शुभकामना।
यही भ्यालेन्टाइन मात्रै स्पेसल नरहोस्, भ्यालेन्टाइन भनेको एउटा अवसर हो अझ माया साट्ने, तर भ्यालेन्टाइनले गर्दा अझ माया प्रेम चाहिँ प्रगाढ रहोस् होइन। कसैको भ्यालेन्टाइनमा लभ परेर भ्यालेन्टाइनको 3-4 दिन पछाडि छुट्ने चाहिँ नबनोस्, किनकि अहिलेका प्रायः जसो लभहरू यस्ता सुनिन्छन्, 2-4 दिन अगाडिदेखि मन परिराखेको हुन्छ, भ्यालेन्टाइनलाई कुर्छ अनि एउटाले रोज दिन्छ अनि 3-4 दिन पछाडि सकिन्छ। त्यस्तो चाहिँ नबनोस्। यो भ्यालेन्टाइन भनेको एउटा अवसर हो, सबैले आफ्नो मायालाई प्रपोज गर्ने, माया प्रेम साट्ने एउटा अवसर हो, यसलाई अवसरको रूपमा लिनुहोला। तर भ्यालेन्टाइनकै केही समय पछाडि टुट्ने खालको माया चाहिँ नगर्नुहोला। सधैँभर माया भनेको अर्काको मन नदुखाउनु सकेसम्म होइन, मन दुखाउनु भनेको त माया गर्नु होइन है। त्यो कारणले गर्दाखेरि सबैजना नव प्रेमी प्रेमिकालाई पनि मेरो शुभकामना। र अब बिन्दास टिभीमा मैले धेरै आफ्ना गोप्य कुराहरू पनि खोलेँ यसपालि। चिरञ्जीवी तपाईँले अब सबै खोताउनु भयो मलाई, मैले पनि अब नभनिरहन सकिनँ, अब अरू खोताउला होला।
बाँकी रहेका अर्को इन्टरभ्यूमा खताउनु अझ
अब मेरो केही समय पछाडि नै अब चलचित्र चर्खा, जहाँ मैले अलिक बढी नै मेहनत गरेको छु। चलचित्र चर्खा हुन त मलाई दर्शकहरूले माया गर्दै आउनुभएको छ, धेरै मायाहरू पनि गरिराख्नु भएको छ। यही उद्देश्य साथ काम गरिराखेको छु, मेहनत गरिराखेको छु कि दर्शकहरूको माया अझ बढाउनको लागि मैले सक्दो मेहनत गरिराखेको छु। अब त्यसैको स्वरूपमा अहिले अब विभिन्न स्टेज प्रोग्रामहरूमा पनि व्यस्त हुँदैछु, गइराखेको छु। किनभने एउटा स्टेजबाट घटीमा पनि 15-20 हजारको एकैचोटि माया पाइँदो रहेछ। त्यो कारणले गर्दाखेरि अचेलको विभिन्न अब महोत्सवहरूमा म हिँड्ने क्रम जारी राखेको छु। अब सबै जे जे गरे पनि मेरो एउटै उद्देश्य भनेको चाहिँ दर्शकहरूको मायालाई नजिकबाट निहाल्ने मेरो प्रयास हो होइन। मैले फिल्ममा काम गरेँ भने दर्शकहरूले त्यो फिल्म हेर्दा मात्रै थाहा पाउनुहुन्छ, ए यो हिरोको चाहिँ एक क्यारेक्टर यस्तो छ अनि यसरी गर्नुपर्छ। मलाई प्रत्यक्ष हेर्ने अवसर पनि दर्शकहरूलाई चाहना हुन्छ, फिडब्याक पाइन्छ।
प्रत्यक्ष फिडब्याक पाइन्छ
अनि जब म महोत्सवमा नाच्छु उहाँहरूको त्यो 15-20 हजारको एकैचोटि ताली पाउँदाखेरि मलाई चाहिँ सबभन्दा आत्मसन्तुष्टि त्यहाँ लाग्छ क्या होइन।
त्यति बेला लाग्छ।
त्यो कारणले गर्दाखेरि अब हरेक प्रयासबाट म दर्शकहरूसम्म पुग्ने चाहिँ प्रयास गरिराखेको छु।
हुन्छ एकदमै। र तपाईँको अपकमिङ मुभी 74 सालको एउटा प्रोजेक्ट, एउटा ड्रिम प्रोजेक्ट भनौँ न, चर्खाको एकदमै सफलताको शुभकामना पनि हामी दिन चाहन्छौँ। र सँगसँगै यो भ्यालेन्टाइनमा आउँदै गरेको तपाईँको यो 30औँ वसन्तको यो जन्मदिनको पनि धेरै धेरै शुभकामना र आगामी मुभीहरू अझै सुपर डुपर हिट रहोस्। बिन्दास टिभीको शुभकामना।
हस्, मेरो पनि बिन्दास टिभी का सम्पूर्ण परिवारलाई र बिन्दास टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो पनि नमस्कार, धन्यवाद।
Thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।